किन मेरो पनि अहिले विचारमा चाहिँ नि हामीले ज्ञानेन्द्र फ्याँक्नु पर्थ्यो 62-63मा। ज्ञानेन्द्र राजा जसले अत्याचार गरे, कु गरे, जोरममा घटना घटाए, जसले चाहिँ भैरवनाथ गढमा मान्छे बेपत्ता पारे, त्यो ज्ञानेन्द्र हटाउनु पर्थ्यो। त्यो राजसंस्था हटाउनु पर्ने थिएन। राजसंस्थामा त त्यो पृथ्वीनारायण शाहको त्यो वंशज हो नि, तिनलाई राखेपछि हाम्रो स्थिरता के रहन्थ्यो।
हो।
तर it should be pure आलङ्कारिक। 46 सालमा के भइदियो भनेदेखि 46 सालमा राजा आलङ्कारिक भने, तर आर्मी चाहिँ नि प्यालेसमै दिइदिए। त्यसको फल वीरेन्द्र लिएन, त्यसको चाहिँ नि फल तर ज्ञानेन्द्रले पायो। अब त्यो भट्टराईजीहरूले पनि वीरेन्द्रलाई आर्मी दिएको थियो, वीरेन्द्रको मेन्टालिटी बुझेर, उनको मनसाय बुझेर वीरेन्द्रले चलाउँदैन आर्मीलाई भनेर। तर अचानक वीरेन्द्रको हत्या भयो, ज्ञानेन्द्रले चान्स पायो, उसले आर्मीलाई लिइहाल्यो र गएर चाहिँ कुनै गरिदियो। सो मान्छे पनि डिपेन्ड गर्थ्यो। तर अब राजसंस्था चाहिँ म पनि भन्छु राजसंस्था चाहिएको छ, कम्प्लिट आलङ्कारिक वंशजीय होस्, ताकि यो स्थिरता कमसे पोलिटिक्स संसद बिउज्यो भने चुनाव हुँदैन, बिउजेन भनेदेखि हुने सम्भावना छ तर हुन्छै हुँदैन भन्न सकिँदैन।
डाक्टर साहब गरी भनेको थिए पनि
राष्ट्रपतिले भन्दैमा हामी पानु, राष्ट्रपतिले चाहिँ भन्दैमा मानु, राष्ट्रपतिले चाहिँ के गरेका हुन्, जो हारेका व्यक्ति हुन् नि। सो राष्ट्रपतिले भन्दैमा ओहो ओहो राष्ट्रपतिले बोले, राष्ट्रपति रामचन्द्र पौडेल त हो नि। सुप्रिम कोर्टले संविधानको मात्रै विचार गर्ने हो भने संसद बिउजानै पर्छ। तर यो कानुनी एउटा त्यहाँ प्रावधान छ कि हद म्याद भन्ने हुँदो रहेछ, यति दिनभित्र चाहिँ नि मुद्दा हाल्न पर्ने। त्यो अहिले म सुन्छु त्यसमा निकै चाहिँ बहस चलेको छ। त्यो हद म्यादलाई सुप्रिम कति महत्त्व दिन्छ, त्यो हद म्यादलाई अह हुँदैन, राष्ट्रको ठुलो समस्या छ यो हद म्याद डजन्ट म्याटर। जस्तो कुनै कुनै कुरामा चाहिँ बलात्कार गरेको छ कसैले भनेदेखि वर्षौँ पछि पनि त्यो समातिन्छ नि, उनले त्यहाँ बुझ्न पर्दैन मैले यो संविधानमा टेकेर शपथ खाएपछि यो संविधान अन्तर्गत सरकार बनेपछि त त्यो गैर संवैधानिक भएन, उनको आफ्नो फैसलामा त्यो छ, सुशीला कार्कीको आफ्नै फैसलामा छ कि चाहिँ नि प्रधानमन्त्री संसदबाटै बन्नुपर्छ भन्ने छ। के कुरा गरेर र मैले पार्टीलाई शुभकामना दिन गएको, मैले त्यो दिन कुलमानजीको के बारेमा बोल्न गएको होइन, गएको थिएँ पार्टी शुभकामना दिएन।
भन्छ। ए
त मैले भने यो पार्टी बनाउनु त कुलमानजीको कारण हो, कुलमानजीको कारण हो। उनले
कार्यकाल अझै सफल बनाउनुहोस् जुन कदम चालेका थिए, तर अदालतले त्यो कदम उल्टाइदिँदाखेरि कुलमानको निर्णय र कुलमानको कदममाथि ठेस पुगे जस्तो लाग्दैन?
उसको निर्णयमा त निर्णय चाहिँ नि कानुनी तौरमा गल्ती देखियो, तर मिनिस्ट्रीले कुरा चुक्या होइन।
कुलमान चुकेका हुन् त्यसो भए?
उनले मेबी आउने बित्तिकै जुन उनले गरे, प्राधिकरणले राम्रो अवस्थामा राखौँ भनेर गरेका हुन्, तर त्यहाँ मेबी कानुनी सल्लाहकार या कानुन उनले सल्लाह धेरै लिएनन् होलान्। कुलमानले तत्काल चाहिँ घोषणा गर्ने बित्तिकै राजीनामा दिनु पर्थ्यो मन्त्री पदबाट, त्यो दिएको छैन। मैले भनेको थिएँ त्यो दिन मैले सोचेको थिएँ यिनले अब आज घोषणा भयो, बत्ती पनि बाले, उज्यालो पनि भयो, अब सायद भोलि पर्सिसम्म उनले राजीनामा दिन्छन् अथवा उनले आफ्नो दायित्व कसै ह्यान्डओभर गरेर अनि जालान् भनेर भन्दा अहिलेसम्म दिएनन्। त्यो उनलाई त्यो गल्ती भयो, उनको त्यो पोलिटिकली त्यो गल्ती भयो, किन नैतिकताको प्रश्न उठ्यो त्यहाँ, उनले राजीनामा दिनै पर्थ्यो। मन्त्री पद त्यागेन भनेदेखि कुलमानको अलिकति भविष्य ठिक हुँदैन, पक्का कुरा। र त्यो भयो भने पार्टी पनि ठिक हुँदैन। र म चाहन्छु कि पार्टीको हित होस्, शुभकामना म त्यसलाई गएको। मेरो लागि चाहिँ दुइटै समान छन्, तर अलिकति म देख्छु कुलमान संयम छन्, हर्क साम्पाङ अति व्रत चाहिँ बोलिहाल्ने, प्यास स्ट्याटस लेखिहाल्ने त्यो काम ठिक हुँदैन कि। त्यसले गर्दाखेरि जसरी हाम्रो बालन शाहलाई त्यसले त्यो स्ट्याटसबाट उनलाई जति डुबाएको छ अहिले, त्यो हर्क साम्पाङले त्यो चाहिँ सिकुन्, त्यो सिक्नु चाहिँ त्यसरी प्याट्ट पारेर लेखिहाल्ने बोलिहाल्ने।
हो।
सी पार्टी खोलेपछि दुश्मन तपाईँ बनाउनुहुन्न। यसले हर्क साम्पाङले आफ्नो यो अलिक छिटो छिटो बोलिहाल्ने गरिहाल्ने काम चाहिँ उसले चाहिँ त्यो के यो एकपालि एक प्रकारको चाहिँ केटाकेटीपन। पहिले त सुशीला कार्कीले जेनजीसँग वार्ता भन्छ नि, त्यो के वार्ता हो मैले बुझिनँ। वार्ता के को लागि? उनी आएकी छन् जेनजीको रेभोल्युसनबाट, त्यो जेनजीको मुद्दा 5-6 वटा त उनको अघितिर थियो नि, कुनै पनि पालना गरिनन्, कुनै पनि पालना भएन, किन त्यो गरिन् त? राष्ट्रपतिले किन फसायो त, किन गरायो त? अब अहिले आएर जेनजीसँग के कुरा गर्ने? त्यो सरकारले सुशीला कार्कीले धोका नदिएर, राष्ट्रपतिले धोका नदिएर अन्तरिम संविधानतिर गएर शपथ पनि यो संविधान होइन, जेनजीको आन्दोलन रेभोल्युसनमाथि शपथ, भगवान्माथि शपथ खाएर तत्काल अन्तरिम संविधानमा गएर अगाडि बढाएपछि सबै मुद्दा नेपालको लागि फाइनल यो रेभोल्युसन हुन्थ्यो, फाइनल मुद्दामा टुङ्गोमा पुग्न सकिन्थ्यो।
त्यो आधार छ कि छैन?
नागरिकमा त घात भइसक्यो।
योभन्दा ठुलो घात के हुने? यत्रो विध्वंस माओवादी युद्धमा पनि 4 घन्टाभित्र 19 जना मान्छे मारेको थिएन। माओवादी युद्धमा पनि यहाँ 4 घन्टाभित्र त्यो 23 गतेको दिन 19 जना मान्छे हो कि 16 जना मान्छे मरिसकेका थिए त्यो 4 घन्टाभित्रमा। भनेदेखि यस्तो विध्वंस त माओवादी युद्धमा पनि सुप्रिम कोर्टलाई जलाएको थिएन कहिले पनि, त हुन नपर्ने थियो। अलि मर्द त्यहाँ भए हुन नपर्ने थियो। अनफर्चुनेटली चिच्याउन धेरै चिच्याउन सक्ने, कुही कहाँ रुन चाहिँ धेरै सक्ने, बाहिर प्रशस्त बोल्न सक्ने, त देउवाको अहिले चाहिँ ट्विक्क पनि के गर्न नसक्ने त्यहाँका मैदेखि त्यहाँका नेताहरू। त्यसैले उनीहरूले केही पनि गर्न सक्दैनन् र त्यो नगर्न सकेका हुनाले कङ्ग्रेस पनि डुब्दैछ, उनीहरूले मुलुक पनि डुबाउँदैछन्। त्यो अवस्था छ। आज कङ्ग्रेस हो धर्म सङ्कटमा छैन कि हुन नपर्ने थियो। सिद्धान्त बोकेको कङ्ग्रेस भए के पनि हुन्थ्यो, सिद्धान्त फ्याँकेको कङ्ग्रेस भएको हुनाले यिनमा चाहिँ कुनै अब बुद्धि नै रहेन।
डाक्टर साहब यहाँलाई स्वागत छ।
Thank you.
Doctor साहब, यहाँ अस्ति उज्यालो नेपाल पार्टीको घोषणा कार्यक्रम पनि जानुभयो, त्यहाँ तपाईँलाई देखियो, त्यो सन्दर्भलाई पनि थोरै जोड्न चाहन्छु डाक्टर साहब।
Yeah sure, yeah म गएको थिएँ। मैले हामी सँगै आन्दोलनमा काम गरेको एउटा व्यक्ति हुनुहुन्थ्यो, उहाँ गणेश योन्जन भन्ने ज्यादै सज्जन मान्छे, उहाँ नेपालको एम्बेसडर भन्नुभएको, कुन मुलुकमा हामी बिर्सेँ, सज्जन मान्छे। उहाँले योभन्दा पहिले करिब 4-5 महिना अगाडि चाहिँ नि कुलमानले जब ओलीले खेद्यो, मलाई निकाल्नै दियो नि, निकाल्नै दियो, त्यो अवस्थामा चाहिँ उनको कुलमानज्यूको लागि चाहिँ समर्थनमा ठुलो आमसभा भएको थियो मैत्रीको मण्डलामा। तपाईँ पनि सायद पुग्नु भएको थियो होला। त्यहाँ ठुलो जनजातिको ठुलो समूह पनि त्यहाँ थियो। त्यसमा बोल्न म गएको थिएँ। उहाँले बोलाएर मलाई डाक्टर साहब आइदिनु पऱ्यो, कुल आइज म स्योर आउँछु। मैले कुलमानज्यूलाई यति बोलिरहेको छु कि चाहिँ अन्याय भयो उनीमाथि भनेर भनेको छु, यति राम्रो काम गर्ने मान्छेमाथि अन्याय भयो भनेको थिएँ, म स्योर आउँछु। मैले त्यसो बोल्नुको लागि बोलाएँ, म गर्न आएको भने गइकन मैत्रीको मण्डलामा गएर त्यो भाषणै गरेर आएँ। ओके, त्यसपछि अस्तिको दिनमा उहाँले पनि फोन गर्नुभयो, डाक्टर साहब कुलमानजीले भन्नुभएको छ डाक्टर साहबले यहाँ हामीका शुभकामना दिन आइदिनु पर्यो, स्योर आउँछु। किन म त भन्दैछु कुलमानजीले पार्टी खोल्यो भने चाहिँ राम्रो गर्यो, म त आउँछु। सो मैले गएँ, त्यो शुभकामना दिन म गएको थिएँ त्यो दिन, र मैले पार्टीलाई शुभकामना दिन गएको, मैले त्यो दिन कुलमानजीको के बारेमा बोल्न गएको होइन, गएको थिएँ पार्टी शुभकामना दिन।
ए
त मैले भने यो पार्टी बनाउनु त कुलमानजीको कारण हो, कुलमानजीको कारण हो, उनले अनुहार हेरेर मान्छेलाई यसलाई समर्थन दिन्छन्। त्यो त्यस्तो ठुलो काम गरेको हुनाले हामी आशा गर्छौँ कि यसले यतिको राम्रो काम अगाडि गर्छ।
त्यहाँ गइसकेपछि माहौल चाहिँ के पाउनुभयो डाक्टर साहब? यहाँले तपाईँले त्यहाँ गइसकेपछि माहौल चाहिँ के पाउनुभयो, कसरी निहाल्नुभयो त्यो उसलाई?
कसले? माहौल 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 त बाप रे, मैले घरमा आएर भने म त्यो सभागृहमा धेरैचोटि गएको छु, पञ्चायतकालदेखि नै गएको छु। त्यत्रो भिड, त्यत्रो समर्थन, भित्र पनि बाहिर पनि। म भित्र पस्दाखेरि म चाँडै पुगेको थिएँ, पस्दाखेरि त सिटै छैन, कहीँ एक टुक्रो सिट कतै छैन, न माथि न तल। अनि के उहाँले भन्नु म स्टेजमा गएर बसाएको, तर म स्टेजमा गएर जान्छु बस्दिनँ भनेर म बाहिर निस्केँ कि। तर त्यत्रो समर्थन, बाप रे बाप, त्यो दिन त मैले देखेँ। त्यति त मैले कतिवटा म कहिले म यो प्रचण्डकै उसमा पनि त्यो ठाउँमा गएको छु, कसको कति ठाउँमा बेलामा पञ्चायतकालदेखि त्यहाँ म गएको छु कि, त्यस्तो त समर्थन म कहीँ देखाएको थिइनँ। माहौल त विचित्रको माहौल थियो कुलमानको त्यो दिन।
तर कुलमानलाई एउटा झट्का लाग्यो भन्छ डाक्टर साहब, जसरी कुलमान घिसिङले को नेतृत्वमा हृदयेन्द्र शाक्यलाई जसरी हटाएका थिए विद्युत प्राधिकरणको, एउटा उहाँले बोलेको अभिव्यक्ति पनि सुनियो हिजो कटघरा कार्यक्रममा, टेकाम यात्रीको नयाँ कार्यक्रममा हृदयेन्द्र शाक्य टेक्निसियन हुन्, उहाँलाई लिडरसिप गर्ने क्षमता छैन भन्ने कुरा पनि उहाँले बोलेको सुनियो। तर अदालतले पनि फेरि हृदयेन्द्र शाहलाई नै फेरि पुनर्नियुक्ति गरेर पठाएको पनि सिनारी देख्यो। कुलमानलाई झट्का लाग्यो, कुलमान कता कता असफल भयो भन्ने किसिमको एक भाष्य सिर्जना भएको छ, यसलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ?
नै त्यो झट्का लागेको छैन, किनभनेदेखि उनलाई निकाल्नु नियम पुगेन होला, तर एज अ मिनिस्टर कुलमानले त धेरै वर्ष बसेर सबैको चाहिँ पार्की गरिसकेको छ, सबैलाई जाँचेको छ, कसको क्षमता केमा छ उसले देख्यो। ऊ मन्त्री हुने बित्तिकै उसले आफूले जाने बुझे अनुसार उसले त्यो चाहिँ मान्छे नियुक्ति गरिहाल्यो। योले काम गर्न सक्छ, मैले जसरी काम गरेँ यसले गर्न सक्छ, अहिलेकोले गर्न सक्दैन भने उसले त्यो हिसाबले गरेको। उसले प्योरली मिनिस्टेरियल आँखाले हेरेर मिनिस्टेरियल बुद्धि लगाएर, मन्त्रीको बुद्धि र ऊ लगाएर प्राधिकरणमा राम्ररी मैले गरे जस्तो गरी गरोस् भनेर उसले गरेको हो। अब त्यहाँ कानुन नियम अनुसार चाहिँ त्यो भएन छ, त्यो कानुन एकातिर पर्यो, मिनिस्टरले आफ्नो बुद्धि र विवेकले गरेको अर्को भयो। अब सुप्रिम कोर्टले उसलाई फर्काइदियो, त्यो ठिक छ। त फेरि उसले भन्नु ठिक छ कि कुलमानले मेरो नजरमा मैले यति वर्ष यहाँ बसेको जुन देखेँ उसमा लिडरसिपको चाहिँ नि ऊ छैन, ऊ तर काम गर्न सक्ला त लिडरसिप चाहिँ छैन। म पनि धरानमा बसेको थिएँ, धरानमा म डाइरेक्टर भएर बसेको थिएँ, मेरो टर्म सिद्धिन आँट्यो। त्यहाँ अब मसँग जो काम गरेको थिएँ रेक्टर सेक्टर सब रजिस्टर सबै थिए नि। मैले त्यहाँ एकजनालाई भनेको थिएँ, यसपछि तिमी फेरि त्यहाँ भाइस चान्सलर भनेर औलाउ, डोन्ट, तिम्रो बेला भएको छैन, तिमी अझ एक दुई टर्म यही गरेर बस्छ, त्यसपछि तिम्रो टाइम आउँछ, अहिले तत्काल लिडरसिप तिमी नल्याऊ भनेर मैले पनि भनेको थिएँ।
होइन, यो जसरी कुलमानले चालेका कदम थिए भनौँ न, विद्युत प्राधिकरणलाई फेरि राम्रो गराउन होस् या आफ्नो कार्यकाल अझै सफल बनाउन होस्, जुन कदम चालेका थिए, तर अदालतले त्यो कदम उल्टाइदिँदाखेरि कुलमानको निर्णय र कुलमानको कदममाथि ठेस पुगे जस्तो लाग्दैन?
उसको निर्णयमा त निर्णय चाहिँ नि कानुनी तौरमा गल्ती देखियो, तर मिनिस्ट्रीले कुरा चुक्या होइन।
कुलमान चुकेका हुन् त्यसो भए?
उनले मेबी आउने बित्तिकै जुन उनले गरे, प्राधिकरणले राम्रो अवस्थामा राखौँ भनेर गरेका हुन्, तर त्यहाँ मेबी कानुनी सल्लाहकार या कानुन उनले सल्लाह धेरै लिएनन् होला। अन the other hand चाहिँ नि मिनिस्टरले आफ्नो मिनिस्ट्रीको अन्तर्गत अन्तरको चाहिँ सबभन्दा राम्रो काम कसले गर्छ भने हेर्नै पर्यो, यसले सबभन्दा राम्रो काम जनताले कसरी पुऱ्याओस् त्यो हेर्नै पर्यो। अब त्यहाँ कानुन मिलेको रहेछ भनेदेखि चाहिँ नि त्यो त कुलमानको दोष छैन, उसले त मन्त्रालयको अन्तर्गत यो राम्रो होस् भनेको छ। मतलब मुलुकलाई राम्रो हुने कुरा छ भने र कानुन त्यहाँ छ भने, बाधा छ भने त्यो कानुनै बरु फेर्न पर्छ। हाम्रो त जनहितको कुरा छ, कुनै कानुनले त्यो जनहितको कुरा विरोध छ भने कानुन चेन्ज गर्नुपर्छ, जनता चेन्ज गर्ने होइन। त्यसले कुलमानले हो कानुनी तौरमा चुक्या देखिन्छ, त एज अ मिनिस्टर उसको गलत चाहिँ छैन, उसले ठिक सोचेर गरेको छ। अब यहाँ त यस्तो समस्या, यस्तो मुलुक छ जहाँ प्रधानमन्त्री चित्त बुझ्ने संसदले विघटन गर्छ भनेदेखि कुलमानले त जानी बुझिकन जनताको हित हुन्छ भनिकन जो गरेको छ निर्णय एज अ मन्त्री गलत देखियो, सुप्रिम कोर्टले त्यसलाई नियम कानुन मिलेन भनेको छ, ठिक छ, तर त्यो मन्त्रीले गर्नुपर्ने काम कुलमानले गरेको छ, यसमा मलाई हामीलाई कुनै आपत्ति छैन।
यहाँ कार्यक्रममा घोषणा कार्यक्रममा सहभागी भएको थियो, मैले अघि पनि कुरा जोडेको थिएँ। उज्यालो नेपाल पार्टी र कुलमानको भविष्य के देख्नुहुन्छ राजनीतिमा?
कुलमानको यहाँ दुईवटा कुरा पर्यो जुन चाहिँ नि जुनले गर्दाखेरि कुलमानलाई अप या डाउन गर्छ। नम्बर वान, कुलमानले तत्काल चाहिँ घोषणा गर्ने बित्तिकै राजीनामा दिनु पर्थ्यो मन्त्री पदबाट, त्यो दिएको छैन। मैले भनेको थिएँ त्यो दिन मैले सोचेको थिएँ यिनले अब आज घोषणा भयो, बत्ती पनि बाले, उज्यालो पनि भयो, अब सायद भोलि पर्सिसम्म उनले राजीनामा दिन्छन् अथवा उनले आफ्नो दायित्व कसै ह्यान्डओभर गरेर अनि जालान् भनेर भन्दा अहिलेसम्म दिएनन्। त्यो उनलाई त्यो गल्ती भयो उनको, त्यो पोलिटिकली त्यो गल्ती भयो, किन नैतिकताको प्रश्न उठ्यो त्यहाँ, उनले राजीनामा दिनै पर्थ्यो। पार्टी खोलिसकेपछि त्यहाँ बसेर चाहिँ नि इलेक्सनसम्म पार्टी लिएर गभर्मेन्टको पद लिएर जान मिल्दैन, त्यो लेभल फिल्ड, प्लेइङ फिल्डको लेभल फिल्ड हुँदैन। अरू सबै चाहिँ पद नलिकन जाने, तिमी चाहिँ प्रशासनै लिएर जाने, त्यो त मिलेन नि। त्यो नम्बर वान त्यो। नम्बर टू, कुलमानले 43 करोडको जुन इन्डियासँग किनबेचको बारेमा उनले क्लियरली आउनुपर्छ कि चाहिँ त्यहाँ धेरै शङ्का परेको छ, त्यहाँ पैसामा लेनदेन भएको छ भन्ने कुरा धेरै शङ्का परेको छ। उनले केही स्पष्टीकरण दिएका छन्, तर त्यो चित्त बुझो स्पष्टीकरण भएको चाहिँ छैन। किनभनेदेखि त्यो टाइमिङ हेर्दाखेरि कुन दिन कस्तो सम्झौता के भएको हेर्दाखेरि चाहिँ नि उनी आएपछि भाउ बढाउन लगाएको नेपालको तर्फबाट नेपालले अहित हुने गरेको देखिन्छ। त्यसैले उनले त्यो कुरा क्लियरली आउनुपर्छ। गल्ती भए मेरो गल्ती हो, म स्वीकार्छु अहिले भन्नुन्, ताकि पछि त्यसले उनलाई लहरा तान्दा पहरा हुँदैन, उनलाई झारेर लग्दैन। यी दुईवटा कुरा उनले गर्नै पर्छ। मन्त्री पद त तत्काल त्याग्नुपर्छ। मन्त्री पद त्यागेन भनेदेखि कुलमानको अनिकेत भविष्य ठिक हुँदैन, पक्का कुरा। र त्यो भयो भने पार्टी पनि ठिक हुँदैन। जब म चाहन्छु कि पार्टीको हित होस्, शुभकामना म त्यसलाई गएको दिन गएको हुँ, त्यसले म चाहन्न कि त्यो पार्टी डुबोस्। तर कुलमानले दुईवटा काम गर्नुपर्छ, यो दुईवटा कुरा।
यहाँको कुलमानजीसँग संवाद भयो कि भनिरहेको छ?
एउटा के अरे,
कुलमानसँग संवाद भयो कि भएन यहाँको?
मैले कहिले पनि उहाँलाई चिने पनि छैन, उहाँको काम मात्रै मैले चिनेको हुँ र त्यो काम नै मैले चिन्नु प्रशस्तमा त पुगेको छ। त्यो हामीले मान्छे कामबाट चिन्ने हो। अब हेर्दाखेरि त प्रचण्ड पनि हामीले प्रचण्ड चिनेकै हौँ, त्यो काम हेर्नुहोस् त। ओली पनि चिनेकै हुँ, 46 सालदेखि चिनेको छु, काम हेर्नुहोस् त। अहिले त कुलमानले चिनेको छैन त काम हेर्नुहोस् त फेरि। त्यो हामीले कामबाट हेर्ने हो। तर कुलमानले चाहिँ नि त्यो दिन मलाई यति भने कि मलाई सँगै बसेको थियौँ, सँगै बस्दाखेरि चाहिँ नि कुलमानजीले मलाई भन्नुभयो, डाक्टर साहब पार्टी खोलिहालियो, समर्थन चाहिन्छ। मैले उहाँलाई भने तपाईँको काम कारवाही अनुसार समर्थन पाउनुहुन्छ, तपाईँ कस्तो काम गर्नुहुन्छ त्यसको आधारमा समर्थन हामी दिन्छौँ।
भनेपछि कुलमानले हजुरलाई रिक्वेस्ट पनि गर्नुभयो।
रिक्वेस्ट गर्नु हो, त्यो गर्नै पऱ्यो नि त। पार्टी खोलेपछि त रिक्वेस्ट त अब जस्तै मलाई गर्नु पर्ला त बस ड्राइभरलाई गर्नु पर्ला कि त्यो कृषकलाई गर्नु पर्ला कि स्टुडेन्टलाई गर्नु पर्ला। पार्टी खोलेपछि तपाईँ त भोट चाहिन्छ, समर्थन चाहिन्छ। पार्टी खोलेको भनेको मतलब त्यही हो। उहाँले त्यही नै भन्नु हो, डाक्टर साहब समर्थन चाहियो, ठिक छ, तपाईँको काम कारवाहीबाट त्यो समर्थन पाउनुहुन्छ,
डाक्टर साहब, मैले यसमा अर्को कुरा पनि जोड्न चाहेँ। जसरी तपाईँले नयाँहरू एक हुनुपर्छ भनेर जसरी आवाज उठाइराख्नु भएको छ बारम्बार देशलाई निकास दिनुको लागि, तर यो सिनारी हेर्दाखेरि पछिल्लो समयमा हर्क साम्पाङ र कुलमान बिचको दूरी बढेको हो कि जस्तो मलाई लाग्छ। किनकि हर्क साम्पाङले एकपक्षीय रूपमा जसरी कुलमानमाथि प्रहार हुँदै गएको, खण्डन गर्दै गएको सामाजिक सञ्जालमा देखिन्छ, हर्कका अभिव्यक्ति पनि सुनिन्छ। यो सन्दर्भमा पनि यहाँले कसरी हेर्नुहुन्छ?
त्यो राम्रो होइन। हर्क साम्पाङको चाहिँ यो अति बोलिहाल्ने देखेँ मैले कि कुलमानको चाहिँ फेरि संयम छ, कुलमान धेरै संयम देखिन्छ। अब हर्क हाम्रो लागि हर्क साम्पाङ पनि मेरो लागि त एउटा जनजाति राम्रो काम गरे हर्क साम्पाङमा थाहा छ, उसले चाहिँ नि सरकारको कुनै हेल्प इन्फ्रास्ट्रक्चर सरकारको प्रहार हुँदा हुँदै पनि काम गरेका छन्। सो हर्क साम्पाङ म पनि धरान बसेको हुँ कि, सो मलाई थाहा छ धरानमा उसले राम्रै काम गरेको छ, एकदम राम्रो काम, घर दैलो पुगेको छ जनजातिको। कुलमान पनि एक्ज्याक्टली त्यही हो, उसले पनि आफ्नो बिजुलीको जुन काम गरेर नेपाललाई उज्यालोमा लगिदियो त्यो, र ऊ पनि जनजाति हो। त्यो मेरो लागि चाहिँ नि दुइटै समान छन्, तर अलिकति म देख्छु कुलमान संयम छन्, हर्क साम्पाङ अति व्रत चाहिँ बोलिहाल्ने, प्यास स्ट्याटस लेखिहाल्ने त्यो काम ठिक हुँदैन कि। त्यसले गर्दाखेरि जसरी हाम्रो बालन शाहलाई त्यसले त्यो स्ट्याटसबाट उनलाई जति डुबाएको छ अहिले, त्यो हर्क साम्पाङले त्यो चाहिँ सिकुन्, त्यो सिक्नु चाहिँ त्यसै प्याट्ट पारेर लेखिहाल्ने बोलिहाल्ने।
हो,
सी पार्टी खोलेपछि दुश्मन तपाईँ बनाउनुहुन्न, एनिमी बनाउनु हुँदैन, मित्र बनाउनुपर्छ, सहन पर्छ, सहने क्षमता तपाईँ हुनु पऱ्यो कि सहने शक्ति के। हर्क साम्पाङमा थाहा छ कि ऊ जनजाति हो, अब राई लिम्बू कि त्यस्तै खालको हुन्छ, सोझा हुन्छन् तर अलिकति नि कडा पनि हुन्छन्, सोझा तर कडा हुन्छन्। त त्यस्तो अवस्थामा हर्क साम्पाङले आफ्नो आफ्नो मेन्टालिटी अलिक चेक चाहिँ गर्नु पऱ्यो। हाम्रो समर्थन छ, उनलाई राम्रो होस्, म पनि त्यो चाह राम्रो होस्, उनले राम्रो सिट ल्याउँछन् पनि, त्यो एरियामा उनले राम्रो सिट ल्याउँछन्, कुलमानले पनि ल्याउँछ, तर कुलमानको दुईवटा कुरा उसले मिलाउनु पऱ्यो। यसले हर्क साम्पाङले आफ्नो यो अलिक छिटो छिटो बोलिहाल्ने गरिहाल्ने काम चाहिँ उसले चाहिँ त्यो के यो एकपालि एक प्रकारको चाहिँ केटाकेटीपन, नेता हो शब्दको, तर अलिक केटाकेटीपन देखियो, त्यो उसले संयम हुन सिक्नुपर्छ हर्क साम्पाङ चाहिँ।
जस्तो बालेन आज एउटा सार्वजनिक कार्यक्रममा देखिएका छन्, लामो समयपछि बुवाको देहान्तपछि उहाँ आफ्नै बुवाको काजक्रियामा लाग्नु भएको थियो र आजदेखि सार्वजनिक कार्यक्रममा देखिएका छन्। तर बालेनले अझसम्म पनि कुनै पनि पार्टीमा सक्रिय रूपमा या मुखै खोलेको त्यो सिनारी देखिँदैन। नयाँहरू एक हुनुपर्छ भनिरहँदाखेरि बालेन जसरी राजनीतिबाट जसरी ब्याग हटेका छन् या देखिने हिसाबमा कुलमान जसरी हर्क जसरी अगाडि बढेको देखिँदैन, यो सिनारीलाई यहाँले कसरी लिनुभएको छ?
बालन हामीले सबैले चाहिँ नि शङ्का गरेका थिए कि बालनले पनि पार्टी खोल्छ, किन खोलेन मलाई थाहा छैन। बालनको मैले के देखेँ भनेदेखि उसले पब्लिक फेस गर्न सक्दो रहेछ, जसरी कुलमानले फेस गर्छ। अब त्यही दिन मैले देखेँ कत्रो समर्थन उसको थियो, भर्खरको त ओपनली चाहिँ जनजाति माने जनजातिको त घर दैलोमा घर घरमा पुगेको छ। सो यिनीहरू चाहिँ नि फेस गर्न सक्दा रहेछन्। बालनको मैले देखेँ जब खालि उसको कन्ट्याक्ट भनेको स्ट्याटसबाट यतिसम्म कि आफ्नो वडा अध्यक्षसँग पनि मिटिङ नै गर्दैन, 6-6 महिनासम्म मिटिङ नगरेपछि बाध्य भएर मिटिङ गर्नुपर्छ, आफ्नै उप मेयरसँग सम्बन्ध राम्रो राख्न सक्दैन। सो बालनको के हो के हो कमी कमजोरी मेन्टालिटीमा होस् पर्सनालिटीमा होस्, उनी जनता फेस गर्न सक्दो रहेछ। ऱ्यापरबाट जति इज्जत कमायो मेयर त बनिहाल्यो, त्यो चाहिँ त्यो उसको लहर जुन चल्यो ऱ्यापरबाट उसले त्यो त लिइहाल्यो, तर त्यसपछि धेरै उसको चाहिँ त्यो पोलिटिकल पुँजी जम्मा चाहिँ भएन, खर्च हुँदै गयो। उसको जो समर्थन थियो, जुन उसको वाहवाही थियो, त्यो खर्च गर्दै खर्च गर्दै गयो। सुरु सुरुमा धेरै काम लाग्यो, पछि आफूले आफ्नो अरू पनि जम्मा गरेन, पुँजी जम्मा गरेन भनेदेखि ब्याङ्कको पैसा जस्तै हो, पैसा खर्च मात्रै गऱ्यो भने त काम लाग्दैन, खर्च मात्रै गऱ्यो भने त पैसा हालेन भने त पैसा सिद्धिहाल्छ नि। बालनको त्यो भएको छ, त्यसले बालन फेस गर्न सकेन, त्यसले उसले पार्टी पनि खोलेन, खोल्न सकेन। मलाई लाग्छ उसको जो पब्लिकको डाइरेक्ट कन्ट्याक्ट गर्न सक्दो रहन्छ बालनको, त्यो कमी कमजोरी जस्तो लाग्यो मलाई। कुलमानको देखि डाइरेक्ट कन्ट्याक्ट छ, हर्कको देखि
तर बालेनको कुलमानलाई पनि साथ छ भन्ने कुरा सुनिन्छ।
यसो नि। अब साथ जसले जसलाई पनि दिन सक्छ।
यसले
अब त्यो आज साथ हुनसक्छ, भोलि साथ नहुनु पनि सक्छ। तर तपाईँले अघि एउटा कुरा गर्नु, एकताको कुरा गर्नुभयो नि, मेरो भनाइ चाहिँ नि यी ठुल्ठुला नेता, सोकल प्रचलित नेताहरू भनौँ, प्रचलित व्यक्तिहरू एक पार्टीमा हुनु हुँदैन, अलग अलग पार्टी खोल्नु, आफ्नो अब हर कुरा आफ्नो खोलेको छ, कुलमा आफ्नो। राष्ट्रको लागि प्रोग्राम एक बनाऊ, भिजन एक बनाऊ, तर पार्टी एक नहो। पार्टी एक हुने बित्तिकै झगडा पर्छ, पर्छ पर्छ, इगो हो त्यो। जस्तो विवेकशील र चाहिँ साझा पार्टी एक हुन सकेन, फुट्यो जोडियो फुट्यो, अहिले हुँदा हुँदा चाहिँ उसमा गएर विलय पनि भइसक्यो।
राष्ट्रमा गयो।
त्यसैले कहिले पनि एक पार्टीमा एउटा जङ्गलमा दुईवटा चाहिँ बाघसँगै बस्दैन नि, यहाँ पनि त्यस्तै हो। एउटा पार्टीमा अब जस्तो उपेन्द्र यादव र बाबुराम भट्टराई एक पार्टी बस्न सकेन नि, बाबुराम र प्रचण्ड एक पार्टी बस्न सकेन नि, त्यो चाहिँ त्यो हुँदो रहेछ। त्यसैले मेरो विचारमा चाहिँ नि हामीले हेर्दाखेरि चाहिँ नि एक पार्टीमा एक पार्टीमा सब हुँदो रहेछ। अलग अलग पार्टी बनाऊ, आफ्नो नेतृत्व आफ्नै छ, तर प्रोग्राममा इलेक्सनमा जाने होस् कि या पछि जितेर आएपछि पनि होस्, एउटा प्रोग्राम बनाएर मुलुकको हितको लागि, जनहितको लागि काम गरेर त्यो पनि कुरा हो।
डाक्टर साहब, एउटा रोचक कुरा के देखिएको छ भन्दाखेरि पछिल्लो समयमा प्रधानमन्त्री सुशीला कार्कीले जेन्जीसँग वार्ता गर्नुभयो। जेन्जीसँग वार्ता गर्दाखेरि त्यहाँ केही बुँदाहरू पनि छन्। ती बुँदाहरूमा एउटा आश्चर्य कुरा पनि देखियो र अर्को कुरा, जसरी सुशीला कार्कीको नेतृत्व सरकारले अगाडि बढिरहेको छ र त्यसै गरी पुराना जनताले जेन्जीहरूले विद्रोह गरेका प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउबाको अझै राजनीतिमा सक्रियता पहिलेको भन्दा अझै बढ्छ कि भन्ने आकलन गरिएको छ। कता कता संसद पुनर्स्थापना हुन्छ कि शेरबहादुर नै प्रधानमन्त्री बन्छन् कि भन्ने त्यो गाईको हल्ला पनि सुनिन्छ। यहाँहरू जतिको व्यक्तिले त्यसलाई कसरी निहाल्नुहुन्छ डाक्टर साहब?
पहिले त सुशीला कार्कीले जेनजीसँग वार्ता भन्छ नि, त्यो के वार्ता हो मैले बुझिनँ। वार्ता के को लागि? उनी आएकी छन् जेनजीको रेभोल्युसनबाट, त्यो जेनजीको मुद्दा 5-6 वटा त उनको अघितिर थियो नि, कुनै पनि पालना गरेनन्, कुनै पनि पालना भएन। सुशीला कार्कीले धोका दिएछ। उनी सुप्रिम कोर्टको चिफ जस्टिस भएको व्यक्तिले कानुन बुझ्दैनन्, संविधान बुझ्दैनन्। त्यही संविधान अहिलेको संविधान टेकेर शपथ खाइदिएपछि अनि केही अन्तरिम संविधानमा नगइदिएपछि अनि जेनजीको कुनै पनि मुद्दा सम्बोधन हुन सक्थ्यो? सक्दै सक्दैन। त्यो उसलाई राम्रै थाहा छ त्यो कुरा। त्यो किन त्यो गरिन् त? राष्ट्रपतिले किन फसायो त? किन गरायो त? अब अहिले आएर जेनजीसँग के कुरा गर्ने? त्यो मुद्दा त 5-6 वटा थियो नि त बाबा, कार्यकारीको कुरा छँदै छैन। जेनजीको मुद्दाहरूमा त इलेक्सनमा जाने त कहीँ कुरै थिएन, कुरै थिएन। इलेक्सनमा जाँदाखेरि कार्यक्रममा जाऊ भनेको छ। अब मेन मुद्दा नभई हुँदैन भए मुद्दा चाहिँ नि हाम्रो कामै यही मात्रै हो भनेर सुशीला कार्की अगाडि बढिसकिन्। अब जेनजीसँग के वार्ता? म सुन्छु त्यसै गरी दुर्गा प्रसादसँग वार्ता अरे, के को वार्ता? मैले बुझ्न सकेन। वार्ताको पोइन्ट बताउनु न, के के पोइन्ट हो वार्तामा? दुर्गा प्रसाईले आज राजतन्त्र फर्काऊ भन्छन्, त्यो सुशीला कार्की दिन सक्छन्? उनले भन्दा प्रदेश हटाऊ, हटाउन सक्छन्? उनले भन्दा हिन्दू राष्ट्र फर्काऊ, सुशीला कार्की गर्न सक्छन्? के को वार्ता? त्यो दुर्गा प्रसाईको त मुद्दा त्यही हो त।
हो,
के त्यो वार्ता फेरि कति गते वार्ता गर्ने रे, त्यो विफल भयो भने फेरि हामी आन्दोलन गर्छौँ रे। के कुरा गरे दुर्गा प्रसाईले? यो सरकारको त्यो हैसियत छ र त्यो गर्ने हो। यो सरकारले सुशीला कार्कीले धोका नदिएर, राष्ट्रपतिले धोका नदिएर अन्तरिम संविधानतिर गएर शपथ पनि यो संविधान होइन, जेनजीको आन्दोलन रेभोल्युसनमाथि शपथ, भगवान्माथि शपथ खाएर तत्काल अन्तरिम संविधानमा गएर अगाडि बढाएपछि सबै मुद्दा नेपालको लागि फाइनल यो रेभोल्युसन हुन्थ्यो, फाइनल मुद्दामा टुङ्गोमा पुगिसकिन्थ्यो।
त्यो आधार छ कि छैन डाक्टर साहब सुशीला कार्कीको नेतृत्व सरकार अब त्यो सम्भावना के कतिको छ?
सिद्धियो। अब सिद्धिहाल्यो, कहाँबाट हुन्छ? कसरी सम्भव हुन्छ? कसरी हुन्छ? उनले यो संविधानमा टेकेर बनेको सरकारले संविधान विरुद्धमा जानै सक्दैन नि, जानै सक्दैन, कसरी जाने? त्यसै त सुप्रिम कोर्टले चाहिँ संविधान नटेकेर टेकेर बनेको सरकार भएको हुनाले सुप्रिम कोर्टले संसद बिउजाउनै पर्छ। तर एउटा कुरा के आएछ भने हद म्यादको कुरा आएछ, टाइमको कुरा आएछ, कति दिन हो कि कति दिनभित्रमा आउनु पर्ने रे, मुद्दा हाल्न पर्ने रे। कङ्ग्रेसको मुद्दा झन् पछि आयो, एमालेको पनि अलिक म्याद नागेको छ अरे। अब सुप्रिम कोर्टले त्यसलाई म्याद नागे पनि यो त तर संविधानमै टेकेर बनेको सरकार गैर संवैधानिक छ भन्नु त पर्छ। तर अब त्यसलाई होइन यो म्याद नागेछ यो चाहिँ हेर्न मिल्दैन भन्दै भयो कि त अनि यही चल्ने भयो। तर उसले हद मागे पनि यो राष्ट्रको कुरा छ, यो संविधानको बर्खिलाफ छ, यो असंवैधानिक छ, यो जे भएको छ सबै गैर संवैधानिक छ। त्यसैले हामीले संसद बिउजाउँछौँ भनेर गइदियो भनेदेखि त टोटल सिनेरियो त टोटल चेन्ज भइहाल्यो नि।
डाक्टर साहब, चुनाव हुन्छ कि संसद बिग्रिन्छ डाक्टर साहब?
अब हेर्नुहोस्, त्यो डिपेन्ड, यसमा त्यो डिपेन्ड गर्छ। संसद बिउज्यो भने चुनाव अहिले हुँदैन, 84मा जान्छ। त्यो भएन भनेदेखि चुनाव हुने सम्भावना हुन्छ, तर चुनाव हुन्छ कि हुँदैन भन्न सक्दिनँ।
राष्ट्रपतिले आज पनि भनेका छन् चुनाव हुनुपर्छ र चुनावमा जानुपर्छ भनेर। आज पनि काठमाडौँ महानगरको कार्यक्रममा पनि राष्ट्रपतिले सम्बोधन गरे भनेको थिए पनि।
राष्ट्रपतिले भन्दैमा हामी पानु, राष्ट्रपतिले चाहिँ भन्दैमा मानु, राष्ट्रपतिले चाहिँ के गरेका हुन्, त्यो हारेका व्यक्ति हुन् नि। सो राष्ट्रपतिले भन्दैमा ओहो हो राष्ट्रपतिले बोले, राष्ट्रपति रामचन्द्र पौडेल त हो नि, नचिने हो र। शेखर कोइराला ग्रुपलाई धोका दिएर चाहिँ गएका छन् राष्ट्रपति भन्न, के कुरा गरे? सो हामी जस्तै मान्छेको नैतिकता, आचरण, नेता सब नेता पनि हेर्नु, उनले बोल्दैमा उही महान अब एकदम भए, ओ राष्ट्रपतिले बोले हो न, पदमा बसेका छन्, तर पदले कति लायक छन् भन्ने कुरा हामी पनि जज गर्दैछौँ नि त, हामी पनि जज गर्दैछौँ कस्तो व्यक्ति राष्ट्रपति बन्यो भने त म पनि जज गर्दैछु नि त। त्यसले त्यसै हुँदैन, उनले बोल्दैमा हुँदैन। The fact is सरकार गर्ने क्षमता सही छैन, दलहरूले कतिको मान्ने आउँछ आउँदैनन्, दलहरूले एग्री गर्छन् गर्दैन, यो सबै कुरामा डिपेन्ड गर्छ। त्यसैले संसद बिउज्यो भने चुनाव हुँदैन, बिउजेन भनेदेखि हुने सम्भावना छ तर हुन्छ हुँदैन भन्न सकिँदैन।
डाक्टर साहब, शङ्काको सुविधा लिने हो भने नागरिकमाथि फेरि घात हुँदैछ, चुनाव हुन्छ हुन्छ भनेर विश्वस्त पार्ने र यता अर्को बाटोतिरबाट संसद पुनर्स्थापना गर्ने चलखेल हुँदैछ या नागरिकमाथि घात हुँदैछ, के हुँदैछ डाक्टर साहब यो?
नागरिकमा त घात भइसक्यो, योभन्दा ठुलो घात के हुने? यत्रो विध्वंस माओवादीको युद्धमा पनि 4 घन्टाभित्र 19 जना मान्छे मारेको थिएन। माओवादी युद्धमा पनि यहाँ 4 घन्टाभित्र त्यो 23 गतेको दिन 19 जना मान्छे हो कि 16 जना मान्छे मरिसकेका थिए त्यो 4 घन्टाभित्रमा भनेदेखि। र त्यत्रो विध्वंस आज पनि म सुन्छु कि नि यत्रो क्षति त झन् झन् बढ्दो, अब त अरबौँमा पुगिसक्यो खरिद क्षति, त्यो दिनको चाहिँ क्षति। सुप्रिम कोर्टको अवस्था हेर्नु त खत्तम छ, सबै डकुमेन्ट जलिसकेको छ, केही बाँकी छैन। भनेदेखि यस्तो विध्वंस त माओवादीको युद्धमा पनि सुप्रिम कोर्टलाई जलाएको थिएन कहिले पनि, पेरिफेरीमा भयो त यहाँ त केही पनि भएन नि। कि त्यसैले जनतामा त यो अहिलेको जुन रेभोल्युसन थियो जेन्जीको, त्यसलाई जुन किसिममा तुवाइदियो राष्ट्रपति प्रधानमन्त्री मिलेर र दलहरूको चाहिँ परामर्शमा जुन
भन्छ प्रधानमन्त्री सुशीला कार्कीले नै आफूले तुवाएको जेन्जीको विद्रोहलाई त्यसो भए
एब्सोल्युटली हो, किन होइन त? उनले त्यहाँ बुझ्न पर्दैन, मैले यो संविधानमा टेकेर शपथ खाएपछि यो संविधान अन्तर्गत सरकार बनेपछि त त्यो गैर संवैधानिक भएन। उनको आफ्नो फैसलामा त्यो छ, सुशीला कार्कीको आफ्नै फैसलामा छ कि चाहिँ नि प्रधानमन्त्री संसदबाटै बन्नुपर्छ भन्ने छ। के कुरा गरेर उन
भन्छ जेन्जी युवा र देशमाथि फेरि धोका भयो डाक्टर साहब।
ठुलो धोका भयो नि। जेन्जीको केही समूहले पनि सरकारी जेन्जी बन्दे, जेन्जीको
होइन, मेरो जेठो छोरो भन्नुभयो, उहाँ त म जेठो छोरो मान्छु भन्नुभयो अस्ति 38 वर्षको जेन्जीको अगुवा नेतालाई।
हो जेन्जीको एउटा सानो समूह रहेछ त्यो, ऊ नेतागिरी गरे चाहिँ नि ऊ सरकारी जेन्जी नै बनिदियो। अब बाँकी चाहिँ घाइते अपक्ष भन्दा हामीमाथि धोका भयो। अब हामी कसलाई पत्याउने? जे अब अहिले फेरि युनाइटेड जेन्जी भनेको छ। अब को को हो युनाइटेड जेन्जीमा? जेन्जी पनि युवा हो, ब्रान्ड मात्रै जेन्जी हो। तपाईँको ज्याकेट लाउनु भएको छ नि त्यहाँ
होइन, 38 वर्षको जेठो छोरो जेन्जी अस्ति भन्नुभयो।
त्यही त मैले जेठो छोरो भने ढुका खुट्टामा ढोकिदिएको छ, अरू के भन्ने? तपाईँले ज्याकेट लाउनु भएको छ नि, त्यहाँ हिमालयन लेखाएको छ, त्यो ब्रान्ड हो। ज्याकेट उसको पनि छ, हिमालयन लेखाएको छ, ज्याकेट त ज्याकेटै हो। युवा हो, जेन्जी भनेको युवा पुस्ता हो, एक हदको युवा पुस्ता हो। एमाले पनि छ, एमाले पनि त्यही छन्, माओवादीमा पनि त्यही छन्, कङ्ग्रेसमा पनि त्यही छन्, सडकमा हिँड्ने पनि त्यही छन्, कलेज गयो भने त्यही छन्। जेन्जी पनि त ब्रान्ड मात्रै भएको छ। अब त्यहाँ खालि म त जेन्जी भनेर भन्नु एउटा कुरा हुन्छ, जेन्जी को हो त? लिडरसिप खै त? They nothing. So organisation नभइकन त्यस्तो त्यति सक्सेसफुल हुँदैन त्यो।
डाक्टर साहब, तपाईँको व्यक्तिगत नजरले चुनावको सम्भावना बढी देख्नुहुन्छ कि संसद पुनर्स्थापना हुने सम्भावना बढी देख्नुहुन्छ डाक्टर साहब?
यस हेर्नुहोस्, सुप्रिम कोर्टले संविधानको मात्रै विचार गर्ने हो भने संसद बिउजानै पर्छ। तर यो कानुनी एउटा त्यहाँ प्रावधान छ कि हद म्याद भन्ने हुँदो रहेछ, यति दिनभित्र चाहिँ नि मुद्दा हाल्न पर्ने। त्यो अहिले म सुन्छु त्यसमा निकै चाहिँ बहस चलेको छ। त्यो हद म्यादलाई सुप्रिम कति महत्त्व दिन्छ, त्यो हद म्यादलाई अह हुँदैन, राष्ट्रको ठुलो समस्या छ यो हद म्याद डजन्ट म्याटर। जस्तो कुनै कुनै कुरामा चाहिँ बलात्कार गरेको छ कसैले भनेदेखि वर्षौँ पछि पनि त्यो समातिन्छ नि, समात्न पर्छ, त्यो हदम्याद हुँदैन। कुनै केटीले चाहिँ नि टाइमभित्र भनिन भनेदेखि 10 वर्षपछि भने अहिले जस्तो ट्रम्पको कुरा भएको छ नि, अब हाम्रो त्यो एप्स्टाइनको कुरा भएको छ नि अमेरिकामा, कति वर्षपछि आएर मान्छेले मलाई यसले बलात्कार गरेर भन्छ नि, त्यो हदमा त त्यो हेर्नु हुँदैन। त्यो त जे अन्याय परेको छ त्यो न्याय त दिनु पर्यो। यहाँ पनि त्यही हो, सुप्रिम कोर्टले होइन हदम्याद पुगिसकेको त हामीहरू हेर्नु मिल्दैन भन्दै भन्दै कुरा सिद्धि हार्यो। तब चाहिँ त उपाय चाहिँ इलेक्सनमा जानु पर्यो। अब सरकारले गर्न सक्छ कि सक्दैन भिन्दै कुरा हो, तर अगर सुप्रिम कोर्टले होइन यो संविधानमा टेकेर यो सरकार बनेको छ, यो बिल्कुल गैर संवैधानिक छ भन्ने हिसाब गऱ्यो भने संसद बिउजिन्छ, बिउजिनु पनि पर्छ।
तर एक किसिमको के पनि कुरा सुनिन्छ भन्दाखेरि डाक्टर साहब, संसद पुनर्स्थापना हुने भएपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने सम्भावना बढेपछि काङ्ग्रेसको महाधिवेशन सर्न सक्छ भनेर काङ्ग्रेसभित्र एक किसिमका कुराहरू उठिरहेको छ भन्ने कुरा पनि सुनियो।
अब यी चाहिँ नि कङ्ग्रेसका युवाहरूमाथि डिपेन्ड गर्छ। जसरी ओलीको यहाँ कमसेकम ईश्वर पोखरेल चाहिँ नि अगाडि नै बढे, त्यसै कारण हामी हेर्न चाहन्छौँ कि कङ्ग्रेसभित्र पनि कोही अलिकति मर्दहरू निस्किन पर्यो, जसले चाहिँ नि अब देउबाजी तपाईँ अब पाखा लाग्नुहोस्, तपाईँ अब सुप्रिम कमान्डर भएर बस्नुहोस् कि तपाईँ अभिभावक भएर बस्नुहोस्, अब तपाईँ चाहिन, तपाईँ आउनुभयो भने कङ्ग्रेसमा युवाहरूले तपाईँ ज्यान गए टेर त मान्दैनन्, कङ्ग्रेस डुब्छ, एमालेको अवस्था हुन्छ। ओली जसरी एमाले फर्क्यो भनेदेखि जसरी एमाले डुब्छ हामी पनि डुब्छौँ, तपाईँ अब तपाईँ नआउनुहोस् या तपाईँ खेमाले नै
भनेपछि तपाईँले भने मर्द नेताको खोजी हुँदैछ अब त्यसो भए।
यस हुन पर्यो। त्यो नभएदेखि त देउवा फेरि आउने भयो भने त अनि कसले टेर्छ? देउवाको देख्नुमा अवस्था के थियो? युवाहरूको त्यो रेभोल्युसनमा गोदाइ खाछ
त्यो भइसकेपछि देउवाले एक किसिमको राजनीतिबाट विश्राम लिने लाइनमा पुगिसकेका थिए, फेरि जाग्दैछन् देउवा, चुनाव लड्ने भनिसके डडेलधुराबाट।
हो। किनभनेदेखि अब एमाले चाहिँ मुद्दा हालेको थियो, कङ्ग्रेसले पनि मुद्दा हाल्यो। हेर्नुहोस्, किन अब उनले के भयो भने हामी संसद बिउज्यो भनेदेखि त ओलीले उसले देउवाले पक्कै पनि आश्वासन दिएको छ कि तपाईँलाई नै हामी समर्थन दिन्छ भनिसकेको छ। अब कङ्ग्रेसमा खुबी देख्नु पर्यो, कङ्ग्रेसले कङ्ग्रेस बचाउने कि चाहिँ देउवा बचाउने, यति मात्रै हो। देश बचाउने
भनेपछि काङ्ग्रेस धर्म सङ्कटमा हो त्यसो भए अब।
एब्सोल्युटली त हुन नपर्ने थियो, अलि मर्द त्यहाँ भए हुन नपर्ने थियो। अनफर्चुनेटली चिच्याउन धेरै चिच्याउन सक्ने, कुनै कहाँ रुन चाहिँ धेरै सक्ने, बाहिर प्रशस्त बोल्न सक्ने, त देउवाको अहिले चाहिँ ट्विक्क पनि के गर्न नसक्ने त्यहाँका मैदेखि त्यहाँका नेताहरू। त्यसैले उनीहरूले केही पनि गर्न सक्दैनन् र त्यो नगर्न सकेका हुनाले कङ्ग्रेस पनि डुब्दैछ, उनीहरूले मुलुक पनि डुबाउँदैछन्। त्यो अवस्था चाहिँ आज कङ्ग्रेस हो धर्म सङ्कटमा छैन कि हुन नपर्ने थियो। सिद्धान्त बोकेको कङ्ग्रेस भए के पनि हुन्थ्यो, सिद्धान्त फ्याँकेको कङ्ग्रेस भएको हुनाले यिनमा चाहिँ कुनै अब बुद्धि नै रहेन। अब त मन परी जसलाई जे मन लाग्छ त्यो गरे हुन्छ
तर रस्साकसीमा छन् शेखर कोइराला, गगन थापा, डाक्टर चन्द्र भण्डारी लगायतका व्यक्तिहरू काङ्ग्रेसको सभापति बन्ने भन्ने कुराले चर्चा पाएको छ, उहाँ अनाउन्समेन्ट पनि गरिसकेका छन्।
हो। शेखरले अनाउन्स गर्यो, उता गगन थापाले अनाउन्स गरिदियो। अब यो त फुटाउनु खोजेको हो नि त, कस्तो चलाइ। अब यी युवाहरू सो कल युवाहरू मिल्न पर्दैन थियो। आज शेखरले समर्थन दिएको छ भनेदेखि शेखरलाई चाहिँ नि गगनले भन्नुपर्थ्यो ल यसपालि तपाईँ उठ्नुहोस्, हामी सबै तपाईँलाई समर्थन दिन्छौँ, नेक्स्ट टाइम म उठ्छु, तपाईँ त्यो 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 वचन दिनु, सम्झौता गरेर अगाडि बढाए हुन्थ्यो। गरेनन्, गर्नु पर्थ्यो नि त। अब दुइटा फुटेर जाने अनि कसरी जित्छन्? कति सहिलोसँग सायद गगन थापाले पनि कुनै आश्वासन पाएर देउवा तर्फबाट तपाईँ लड्नुहोस्, तपाईँ हामी जिताइन्छ भने होला, थोरै जिताउँछ नि त्यो सत्ता पक्षले गगन थापालाई जिताउला, कुनै हामी जिताउँदैन नि। तर अगर गगन थापाले विश्वास गरेर अगाडि बढ्छ भने त त्यो जस्तो पट मूर्ख कोही रहन्छ फेरि। त्यसैले नि कङ्ग्रेस युवाहरू अब सो कल युवा त चाहिँ होइनन्, त्यही पनि यिनीहरूले बुझ्नुपर्छ नि हामी एक भएन भनेदेखि कङ्ग्रेस नै डुब्छ। अब त के अब युवाहरूले देउवालाई मान्दैनन्, पक्का कुरा।
डाक्टर साहब, यो कुरा यो सिनारीहरू गरिरहँदाखेरि फेरि संसद पुनर्स्थापना भयो भने जनता फेरि विद्रोहमा उत्रिनेछन्, त्यो त अवश्य निहाल्नेछ। किनकि काङ्ग्रेस न काङ्ग्रेस सुध्रिएको छ, न एमाले सुध्रिएको छ, न जेन्जीले बनाएको सरकार सुशीला कार्कीको नेतृत्व सरकारले जिम्मेवारीपूर्वक या आफ्नो नेतृत्व निभाएको छ या राज्यप्रति उहाँले गहन रूपमा अध्ययन गरेको देखिँदैन। तर अर्कोतर्फ राजावादीहरू पनि सलबलाएका छन्, यो माहौल राजावादीले हेरिरहेका छन्। किन फेरि देश ट्र्याकभन्दा बाहिर गयो भने अबको नेतृत्व पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि गद्दीमा राख्नुपर्छ भनेर राजावादीहरूले अझैसम्म सडक छोडेका छैनन्। यो सन्दर्भलाई कसरी हेर्नु भएको छ राजावादीहरूको सन्दर्भलाई?
देखिनु राजाभाइले झन् मसला पाए, जेन्जीको आन्दोलनबाट त राजाभाइले मसला पाए। यस्तो विध्वंस भयो, यस्तो अत्याचार भयो मुलुकमाथि, मुलुक यति नेगेटिभ हिसाबमा गयो, तल झऱ्यो। आज नेपाल राष्ट्र चाहिँ नि यति तल गिरेको छ आज हाम्रो।
त्यो एउटा एनपिएलले हामीलाई नबचाइदियो भनेदेखि इज्जत त कहाँ पुग्यो कहाँ पुग्यो। त्यो एनपिएलले हामीलाई इज्जत बचाइदिएछ होइन। त्यो महिला फुटबलरले हामीलाई बचाएका छन्, त्यो महिला फुटबलर, मेल फुटबलर, एनपिएलले खास गरिकन र अरू चाहिँ खेलाडीले हामीलाई बचाएका छन्।
क्रिकेटले।
तर मुलुक त कहाँ पुगेको छ हेर्नुहोस् त मलाई। त्यो अवस्थामा चाहिँ नि राजा कोही पनि एन्टीवाला सल्भ आउँदैन, सो सल्भ आउँछ, उसले चान्स त हेर्छ हेर्छ नि, चान्स हेर्छ। तर हो संसद बिउजेपछि अब कङ्ग्रेसमा र एमालेमा र माओवादी यो कम्युनिस्ट डिपेन्ड गर्छ कि नि, यिनले आफ्नो आफ्नो पार्टीभित्रबाट चाहिँ नि त्यो कुहिएका नेताहरूलाई फेरि अगाडि सार्छन् भनेदेखि, आउन दिन्छन् भनेदेखि यिनी जस्तो चाहिँ नालायक बेकुफ कोही हुँदैनन्। किन अब युवाहरूले मान्दै मान्दैन यी नेताहरूलाई, त्यो युवाहरूले ती नेता मानेर भनेदेखि पार्टीलाई मान्दैनन्। अनि हामीले अरू विकल्प चाहिँ म जस्तोलाई पनि उमेर पुगेकोलाई पनि अन्य पार्टीहरूलाई चाहिँ नि जिताउनतिर हामी सबै लानुपर्छ।
तर राप्रपाले पनि जसरी संवैधानिक राज संस्थाको वकालत गर्दै हिँडेको छ, अस्ति पनि राप्रपाले रत्न पार्कमा आमसभा गर्यो, अब त्रिपक्षीय सम्झौता गर्नु पर्यो, दलहरू जेन्जी र राजाबीच सम्झौता गर्नु पर्यो भनेर राप्रपाले बारम्बार आवाज उठाइरहेको छ।
हो।
तर राज संस्था फर्किने सम्भावना, संवैधानिक राज संस्था फर्किने सम्भावना कतिको देख्नुहुन्छ यहाँले यो सिनारी हेरिरहँदाखेरि?
यसो मलाई खुसी के लाग्यो भने यसपालि राप्रपाले कमसेकम मञ्चैबाट लिङ्देनजी, धवल शमशेर र रविन्द्र मिश्र तिनवटा नेताहरूले बोलेको चाहिँ हामीले सक्रिय राजतन्त्र भनेकै होइन, हामीले आलङ्कारिक प्योरली सेरेमोनियल राजा राज संस्था भनेका हौँ। ज्ञानेन्द्र पनि भनेका होइनन्, राज संस्था भनेका हौँ। त्यो मलाई खुसी लाग्यो। किन मेरो पनि अहिले विचारमा चाहिँ नि हामीले ज्ञानेन्द्र फ्याँक्नु पर्थ्यो 62-63मा। ज्ञानेन्द्र राजा जसले अत्याचार गरे, कु गरे, दोरममा घटना घटाए, जसले चाहिँ भैरवनाथ गढमा मान्छे बेपत्ता पारे, त्यो ज्ञानेन्द्र हटाउनु पर्थ्यो, त्यो राज संस्था हटाउनु पर्ने थिएन। राज संस्थामा त त्यो पृथ्वीनारायण शाहको त्यो वंशज हो नि, तिनलाई राखेपछि हाम्रो स्थिरता के रहन्थ्यो। तर it should be pure आलङ्कारिक। 46 सालमा के भइदियो भनेदेखि 46 सालमा राजा आलङ्कारिक भने, तर आर्मी चाहिँ नि प्यालेसमै दिइदिए, त्यसको फल वीरेन्द्र लिएन, त्यसको चाहिँ नि फल तर ज्ञानेन्द्रले पायो। सी अब त्यो भट्टराईजीहरूले पनि वीरेन्द्रलाई आर्मी दिएको थियो, वीरेन्द्रको मेन्टालिटी बुझेर, उनको मनसाय बुझेर वीरेन्द्रले चलाउँदैन आर्मीलाई भनेर। तर अचानक वीरेन्द्रको हत्या भयो, ज्ञानेन्द्रले चान्स पायो, उसले आर्मीलाई लिइहाल्यो र गएर चाहिँ कुनै गरिदियो। सी सो मान्छे पनि डिपेन्ड गर्थ्यो। तर अब राज संस्था चाहिँ म पनि भन्छु राज संस्था चाहिएको छ, कम्प्लिट आलङ्कारिक वंशजीय होस् ताकि यो स्थिरता कमसे पोलिटिक्स उथल पुथल हुन्छ।
डाक्टर साहब, राज संस्था चाहियो भनिरहँदाखेरि राजालाई संविधानले बाँधेर देश बन्छ होला डाक्टर साहब फेरि त्यही तालमा?
या हामीले त्यसबाट भनेको होइन,
त्यो त योभन्दा अगाडिको सिनारी पनि त्यही थियो, संवैधानिक राज संस्था कुरा गर्ने हो भने त डाक्टर साहब।
होइन होइन, संवैधानिक राजतन्त्र भने तपाईँ दुईवटा कुरा, सक्रिय राजतन्त्र मात्रै देश बनाउने कुरा भने सक्रिय राजतन्त्रमा उनले गर्छ गर्छ भन्ने कुरा मात्रै हो। संवैधानिकमा चाहिँ के भने स्थिरता दिनलाई मात्रै हो। आज बेलायतमा के राजाले चाहिँ नि देश बनाउँछ बनाउँदैन, स्थिरता। जापानमा राजाले बनाउँछ बनाउँदैन, स्थिरता। यो स्थिरतामा आज यो जुन वैश्विक आन्दोलन भयो नि, हामीले त्यो बेलामा राजसंस्था राखिराखे भएदेखि ज्ञानलाई फ्याँकेर राखे, त्यही गिरिजाले बेबी किङ बेबी किङ भने होइन त, सुशील कोइरालासम्म पनि बेबी किङ भने। किन संस्था राखे भएदेखि त्यो संस्थाको आडमा कमसेकम पोलिटिक्स उथल पुथल हुन्छ, मुलुक उथल पुथल हुन्छ, त्यो एउटा स्थिरता चाहिँ हुन्छ कि नेपालमा स्थिरता र एकताको प्रतीक पनि हुन्छ एउटा, त्यो हुन्थ्यो। त यहाँ के भयो भने सबै जनता भड्के, अनि के चाहिँ कम्युनल कुरा भयो, साम्प्रदायिक कुराहरू भयो, धर्मको कुरा भयो, यो एउटा संस्था हुनु चाहिन्थ्यो। त हामीले 62-63मा राजा ज्ञानेन्द्र फ्याँक्नु परेर संस्था राख्नु पर्थ्यो। संस्थाले देश बनाउने होइन, देशलाई अस्थिरताबाट उथलपुथलबाट चाहिँ स्टेडी गरिदिने मात्रै हो। उसले स्टेडी गर्ने, बेलायतको राजा जस्तो, जापानको राजा जस्तो, नर्वे, स्विडेन, डेनमार्कको राजा जस्तो, तिनले त राजतन्त्र सके छैन नि, उनले देश बनाउँदैन नि, उनले त स्थिरता दिन्छन्, एकताको प्रतीक बन्छन्, त्यति मात्रै हो।
डाक्टर साहब, हामी यो समयको लगभग अन्त्य अन्त्यतिर छौँ, यो संवादको अन्त्य अन्त्यतिर छौँ। आम नागरिकले हेरिराख्नु भएको छ। हामीले समग्र राजनीतिक विषयवस्तुमाथि कुराकानी गऱ्यौँ। अहिले जल्दो बल्दो राज संस्थाको जुन मुद्दा सडकमा उठेको छ यो बारेमा पनि कुरा गऱ्यौँ। यी समग्र कुरा हेरिरहँदाखेरि नागरिक र अहिलेको सरकारलाई के छ डाक्टर साहब यहाँको भनाइ अन्तिममा?
अन्तिममा के छ भनेदेखि सक्छौ भनेदेखि अहिलेको यो सरकारले अझ पनि सक्छौ भनेदेखि तिमीहरू चाहिँ त्यो पावर अहिले पनि छ, अन्तिम संविधानमा जो सक्छौ भने, किनभने यो संविधानमा टेकेर त यो सरकारले के पनि गर्न सक्दैन।
र जेन्जीको मुद्दा त उठ्दै उठेन, एउटा टुक्रो पनि उठेन। यो जो सुशीला कार्कीले जेन्जीसँग संवाद, दुर्गा प्रसादसँग संवाद, अर्थ नबर्थ्यो कुराहरू यो नथिङ। चुनाव 5 अरब खर्च हुँदैछ र त्यो चुनाव के को लागि? त्यही पुरानै संसदको लागि हो मात्रै हो, त्यही नेता त्यही पार्टी आउनेवाला हुन्, केही फरक पर्नेवाला छैन। त्यो यो चुनाव मेरो लागि त अर्थ नबर्थ्यो चुनाव छ यो। तर चुनावमा जाने हो भने र अहिले यो सरकार गर्न सक्छ भनेदेखि चाहिँ नि अन्तरिम संविधानमा गएर कमसेकम हामी कार्यकारीको चुनाव हामी गरौँ या अथवा हामी जाउँ। अब बेला आएको छ, केही पनि नगर्ने हो भनेदेखि जन्मसङ्ग्रहमा जाउँ, 3-4 मुद्दा लिएर जाउँ, जानै पर्छ अब। नत्र भनेदेखि यो अन्य स्थिति त्यही संसद बिउजाउनुको लागि यत्रो विध्वंस हो त। आखिर त यो चुनावबाट त त्यही संसद आउने हो नि, त्यही नेता आउने हुन्। अब देउवा जितेर त्यहाँ आउँछ, ओली जितेर त्यहाँ आउँछ, अनि के फरक पऱ्यो हामीलाई? अनि यिनले चाहिँ मुद्दा सुल्झाउँछ भन्ने सुल्झाउँदैन। अनि अब युवाहरूले अर्को विद्रोह गर्नु पऱ्यो, अनि योभन्दा कडा विद्रोह हुन्छ। हामी कति दिन चल्ने यसरी? जन्मसङ्ग्रहमा जाउँ, 3-4 मुद्दा राखेर अगाडि बढौँ, हामी राजसंस्थाको कुरा गरौँ, हिन्दू राष्ट्रको कुरा गरौँ, कार्यकारीको कुरा गरौँ, प्रदेशको कुरा गरौँ, अगाडि बढौँ, जन्मसङ्ग्रहमा जाउँ। त यसै चाहिँ सधैँ अब त्यही संसद बिउजेपछि त अघि संसद थियो नि बाबा अस्तिसम्म, त्यही संसदले गर्यो भनेर त यत्रो आन्दोलन भयो, फेरि त्यही संसद बिउजाउने, सुप्रिम कोर्टले बिउजाउने एउटा कुरा, त चुनावबाट फेरि त्यही संसद आउने हो भने त के फरक पऱ्यो हामीलाई? चुनावमा संसदमा त्यही व्यक्ति त हुने, त्यही संरचना हो, त्यही बहस हो, त्यही खाली खाली दृश्य हामीले हेर्न पर्ने हो, त्यही लोभ लालच त्यही हो, भत्ता बढाउने त्यही हो, त के फरक पऱ्यो हामीलाई? त्यसैले यो संसद सुप्रिम कोर्टले त बिउजाउँछ, मेरो विचारमा उसले त यो संविधान टेकेर बिउजाउँछ, उपाय छैन उसलाई। तर चुनावमा जाँदाखेरि के त हामी यही संसद बिउजाउन जाने हो कि कार्यकारीतिर जाने? अब त्यसलाई बुझौँ। अब जानु अहिलेको अवस्थामा जान सकिँदैन भनेदेखि जन्मसङ्ग्रहमा जाउँ, जन्मसङ्ग्रहमा गरिकन अनि अगाडि बढौँ। अब अन्यलको स्थिति नेपालले सहन सक्दैन, अति बढ्ता भयो। अगर यो संसद चुनावबाट पुरानो यस्तै संसद बुझिने हो भनेदेखि अर्को विद्रोह हुन्छ। सुप्रिम कोर्टले बुझाउनु एउटा कुरा हुन्छ, त्यो कानुन न्याय र कानुनमा पर्छ। तर इलेक्सनमा त्यही संसद आउने हो भनेदेखि त हामीले त अर्को विद्रोहतिर जान्छ, विदाउट फेल जान्छ। किनभने त्यो संसदबाट आशा के गर्न सकिँदैन, किन संसद कतिवटा आए कतिवटा आए, के गरे, केही न केही हत्या आयो हत्या आयो, फुस्सा त भएको छ, उनी मोटाए, उनको भत्ता पाक्यो, उनी चाहिँ मन्त्री बने, उनी प्रधानमन्त्री बने, हामीले पायौँ के त जनताले? अहिले यत्रो विद्रोह भयो, त्यही संसद हुँदा हुँदै विद्रोह भयो नि त। अब फेरि अर्को त्यही संसद आउने चुनावबाट सुप्रिम कोर्टको कुरा भन्दैन, सुप्रिम कोर्ट बुझाउँछ, त्यो भिन्न कुरा हो।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, समय संवादको लागि डाक्टर साहब धन्यवाद दिन चाहन्छु।
Thank you.